पुनर्निर्माण प्राधिकरणले निजी आवास बनाउने कामलाई तीव्रता दिन जनप्रतिनिधिलाई उपयोग गर्ने, तेस्रो किस्ताको रकम घर बनाइ नसक्दै स्थानीय तहबाट दिने प्राधिकरणको योजना। लागू गर्ने भनिएको 1.5 महिना बित्दा पनि इम्बोस्ड नम्बर प्लेटको शुल्क नै तय हुन सकेन, मूल्य तोक्ने प्रस्ताव मन्त्री परिषदमा अड्कियो। र भूकम्पका बेला चीनले सित्तैमा दिएका इन्डक्सन चुलो मूल्य घटाएर बिक्रीमा 2 दिनमा 350 वटा बिके। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको कामलाई तीव्रता दिन स्थानीय तहका नवनिर्वाचित प्रतिनिधिलाई उपयोग गर्ने भएको छ। स्थानीय तहमा 15 वर्षपछि जनप्रतिनिधि आउनु आफ्ना लागि ठूलो अवसर भएको भन्दै प्राधिकरणले अब जननिर्वाचित प्रतिनिधिसँग मिलेर पुनर्निर्माणको कामलाई तीव्रता दिने भएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले स्थानीय तहमा निजी आवास बनाउने काममा सोचेअनुरूप प्रगति हुन नसकिरहेको अवस्थामा प्राधिकरणले जनप्रतिनिधि चुनिएर आएको अवसरलाई गुम्न नदिने बताउनुभयो।
यो एकदम हाम्रो सुनौलो अवसर हो। स्थानीय निकायमा स्थानीय जनप्रतिनिधि जो जनताप्रति उत्तरदायी छन्, जो जनताबाट छानिएर आएका छन् लाई पाउनु र हाम्रो काम चाहिँ पनि स्थानीय लेभलमै गर्नु पर्ने यो ठुलो सुनौलो अवसर हो। यसलाई हामीले चुक्न दिँदैनौँ। अझ अर्को कुरा भन्नुहुन्छ भने अहिले बल्ल बजेट आएको छ। बजेटको जुन एउटा देखायो नि बजेटले बाटो, त्यो साँच्चै हामीले कुरा त गरिरहेको थियौँ, अब त साँच्चै नै रहेछ, अब सबै चिज तल जाँदो रहेछ भन्ने जुन बाटो बजेटले देखायो। स्पेसली नेपालमा यो डिसेन्ट्रलाइजेसन अथवा डिभोल्युसन भन्दाखेरि खालि प्रशासनिक डिभोल्युसन मात्रै नभएर आर्थिक रूपले पनि डिभोल्युसन भएको छ, बजेट पनि डिभोल्युसन भएको छ। त्यसलाई पनि प्रयोग गरेर हामीले नयाँ इनोभेटिभ आइडियाजहरू प्रयोग गरेर हामीले चाहिँ पुनर्निर्माणमा तल्लो निकायलाई जिम्मेवार बनाउने र उहाँहरूलाई साधन र स्रोतले सहयोग गर्ने मोडालिटीमा चाहिँ हामी जानुपर्छ।
25 महिना पहिले गएको भूकम्पबाट 6 लाख भन्दा बढी निजी आवास क्षतिग्रस्त भएकामा यसबीचमा 25,000 घर पनि बनेका छैनन्। सरकारले निजी आवास निर्माणका लागि 3 किस्तामा गरेर 3 लाख दिने व्यवस्था रहेकामा कतिपय भूकम्प प्रभावितले अझै पनि पहिलो किस्ताको 50,000 रुपैयाँ पाएका छैनन्। दोस्रो किस्ताको 1,50,000 रुपैयाँ पाउने प्रभावितको सङ्ख्या पनि निकै सानो छ। भूकम्प प्रभावितहरूले तेस्रो किस्ताको 1 लाख रुपैयाँ भने घर बनाइसकेपछि मात्र पाउनेछन्। तर निर्माण सामग्री महँगो भएका कारण अधिकांश प्रभावितले घर निर्माणको काम अगाडि नै बढाएका छैनन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर पोखरेलले बजेटमा स्थानीय तहलाई उल्लेख्य बजेटको व्यवस्था गरिएकाले भूकम्प प्रभावितहरूलाई अब तेस्रो किस्ता बापतको रकम स्थानीय तहबाट नै ऋणका रूपमा उपलब्ध गराइने र उक्त ऋण घर बनाइसकेपछि तिर्ने व्यवस्था मिलाइने बताउनुभयो।
अहिले हामीले निर्णय त गरेका छैनौँ र उहाँहरू पनि आउनु भएको छैन, तर के हुनसक्छ भनेदेखि स्थानीय निकायसँग आफ्नो अनुदान हुन्छ, उहाँहरूले तेस्रो किस्ता बराबरको अनुदान चाहिँ घर धनीहरूलाई ऋणको रूपमा दिने, अनि घर धनीहरूले जब तेस्रो किस्ता घर सम्पन्न गरेपछि तेस्रो किस्ता पाउनुहुन्छ, त्यो तेस्रो किस्ता चाहिँ नगरपालिकालाई फिर्ता दिने, त्यस्तो मोडालिटीमा पनि जान सक्छ। तर नगरपालिकाको आफ्नै स्रोत साधन र हामी बिच गर्ने मोडालिटी कसरी गर्ने भन्ने कुरामा चाहिँ छलफल गर्नु छ। तर त्यो एउटा इनोभेटिभ मोडेल चाहिँ हुनसक्छ, जसले गर्दाखेरि विशेष गरी यो विपन्न वर्गहरूलाई त्यो हिसाबले सम्बोधन गर्न सकिन्छ।
प्राधिकरणले निजी आवास बनाउने कामलाई तीव्रता दिन स्थानीय तहका निर्वाचित जनप्रतिनिधिलाई अभिमुखीकरण दिने तयारी गरेको छ। प्राधिकरणले पुनर्निर्माणका विषयमा जिज्ञासा र गुनासो गर्न बुधबारदेखि पैसा नलाग्ने टोल फ्री नम्बर सुरु गरेको छ। काठमाडौं महानगरपालिकाका नवनिर्वाचित मेयर विद्यासुन्दर शाक्यले नेवारी भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय गर्नुभएको छ। मेयर शाक्यले बुधबार सपथग्रहण लगत्तै पदभार ग्रहण गरी काठमाडौँ महानगरभित्र नेवारी भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय गर्नुभएको हो। उहाँले काठमाडौँ महानगरपालिकालाई सफा तुल्याउन क्लिन the city अभियान सञ्चालन गर्ने निर्णय पनि गर्नुभएको छ। दुईवटा निर्णय गर्नु पहिले मेयर शाक्य र उपमेयर हरिप्रभा खड्गीले नेपाली र नेवारी दुवै भाषामा शपथ लिनुभएको थियो। मुख्य निर्वाचन अधिकृत दिपेन्द्र अधिकारीले नेपाली भाषामा शपथको बेहोरा पढे पनि मेयर शाक्य र उपमेयर खड्गीले नेपालीका अतिरिक्त नेवारी भाषामा शपथ लिनुभयो।
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै।
मेयर शाक्य र उपमेयर खड्गीले नेवारी भाषामा समेत शपथ लिएकामा शपथ समारोहमा उपस्थित कतिपयले खुसीमा ताली बजाएका थिए। शपथपछि मेयर शाक्य र उपमेयर खड्गी दुवैले काठमाडौँ उपत्यकालाई धुलो र फोहोरबाट मुक्त राख्ने तथा भूकम्पले क्षति भएका सम्पदा र निजी घरको पुनर्निर्माणमा ध्यान दिने बताउनु भएको छ।
हामी उम्मेदवारहरूले मतदाताको बिचमा, जनताको बिचमा जाँदाखेरि सबैले बोलेको कुरा काठमाडौँको धुलो धुवाँ, खाल्डाखुल्ली, पानीको समस्या लगायत यहाँबाट थुप्रै समस्या छन्, ट्राफिक जामको समस्या, थुप्रै थुप्रै समस्या छन्। तीबारे हामी सम्बोधन गर्ने कोसिस गर्नेछौँ। 2072 वैशाख 12 को महाभूकम्पले क्षति पुर्याएका सांस्कृतिक धरोहर सँगसँगै निजी भवनहरू पनि जीर्ण भएका छन्, त्यसलाई पनि सम्बोधन गर्ने गरी हामी आज निर्णय गर्नेछौँ। जनताले केही राहत पाओस्, मतदाताले केही राहत पाओस्, हामी सबैको उद्देश्य त्यही हो। त्यसतर्फ हामी आज एजेन्डा अगाडि बढाउनेछौँ।
फोहोर व्यवस्थापन, वातावरण प्रदूषण नियन्त्रण, ट्राफिक व्यवस्थापन, मोनोरेल, ठुला ई बसहरू सञ्चालन गर्नु आजको आवश्यकता हो। काठमाडौँका नदीहरू प्रदूषण भएका छन्। ती हाम्रा सभ्यताका आधार स्तम्भ हुन्। यिनको संरक्षण गरिएन भने हाम्रो जीवनमाथि सङ्कट आउँछ। बालबालिका, महिला एवं ज्येष्ठ नागरिकहरूको उचित सम्मान, महिलाहरूलाई सत्ता, शिक्षा र सम्पत्तिमा एवं जल, जमिन, जङ्गलमा पहुँच र योग्य बनाउन लागि म दिनरात लाग्नेछु।
सपथग्रहण समारोहमा मेयर पदमा पराजित विवेकशील दलकी रन्जु दर्शना र साझा पार्टीका किशोर थापा पनि सहभागी हुनुभएको थियो। सरकारले मूल्य तय गर्न नसक्दा सवारी साधनमा उच्च सुरक्षा प्रविधियुक्त इम्बोस्ड नम्बर प्लेट जडान गर्ने निर्णयको कार्यान्वयनमा ढिलाइ भएको छ। सबै तयारी पूरा भए पनि सरकारले सवारी धनीसँग कति शुल्क लिने भन्ने तय गर्न नसक्दा चिप्सयुक्त इम्बोस्ड नम्बर प्लेट जडानको निर्णय कार्यान्वयनमा ढिलाइ भएको हो। सरकारले बजेट भाषण मार्फत चालु आर्थिक वर्षभित्र इम्बोस्ड नम्बर प्लेट प्रयोगमा ल्याइसक्ने घोषणा गरे अनुसार यातायात व्यवस्था विभागले वैशाख 1 गतेदेखि इम्बोस्ड नम्बर प्लेट लागू गर्ने निर्णय गरेको थियो। तर लागू गर्ने भनिएको 1.5 महिना बित्दा पनि सरकारले इम्बोस्ड नम्बर प्लेटको मूल्य नै तय गर्न सकेको छैन। यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डेले मूल्य तोक्ने प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। उहाँका अनुसार सवारी तथा यातायात व्यवस्था नियमावलीको अनुसूचीमा मूल्य तोक्ने कार्यविधि थप नभएका कारण इम्बोस्ड नम्बर प्लेट लागू गर्न ढिलाइ भएको हो।
इम्बोस्ड नम्बर प्लेटको हकमा सरकारले सवारी साधनहरूको नम्बर प्लेट अत्याधुनिक गराउने निर्णय गरे अनुसार प्रक्रिया अगाडि बढेको छ। त्यसअनुसारको तयारी सबै सकिएको छ। यद्यपि त्यसको शुल्क महसुल लिनका लागि, त्यसको कार्यविधि बनाउनका लागि सवारी तथा यातायात व्यवस्था नियमावलीको अनुसूचीमा व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो अनुसूची मन्त्री परिषदबाट पास भएर आउने क्रममा छ। आइसकेपछि यो कुरा पूर्ण रूपमा कार्यान्वयनमा जान्छ। मूल्य अनुसूची मन्त्री परिषदबाट निर्धारण भएर आइसकेपछि त्यसै मुताबिक लागू हुन्छ। अहिले केही भन्न सक्ने अवस्थामा हामी छैनौँ।
यातायात व्यवस्था विभागले इम्बोस्ड नम्बर प्लेट लागू गर्न बङ्गलादेशी र अमेरिकी संयुक्त company Decatur Tiger IT company मार्फत आफ्नै हातामा मेसिन जडान र अन्य पूर्वाधार तयार पारिसकेको छ। सुरुमा नयाँ दर्ता भएका र नामसारी भएका सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट लागू गर्ने विभागको तयारी छ। सवारी साधनको दुर्घटना र चोरीमा कमी आउने दाबीसहित 5 वर्षमा 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट लागू गर्न विभागले डेकाटुर टाइगर आइटीलाई 4 अर्ब 5 करोड रुपैयाँमा ठेक्का दिएको छ। सरकारले चीनले अनुदानमा दिएका इन्डक्सन चुलो मूल्य घटाएर बेच्न सुरु गरेको छ। सरकारी स्वामित्वको नेष्नल ट्रेडिङ लिमिटेडले चिनिया अनुदानका चुलो 4000 रुपैयाँमा बेच्न सुरु गरेको हो। दक्षिणी छिमेकी भारतको नाकाबन्दीका बेला खाना पकाउने एलपीजी ग्यासको चरम अभाव भएपछि उत्तरी छिमेकी चीनले 1.5 वर्ष पहिले नेपाललाई अनुदानमा 11,300 इन्डक्सन चुलो दिएको थियो। अनुदानका चुलोको मूल्य 11,995 रुपैयाँ तय गरिएका कारण 1.5 वर्षको अवधिमा जम्मा एउटा मात्र बिक्री भएपछि नेसनल ट्रेडिङले मूल्य घटाएर बेच्न सुरु गरेको हो। 1.5 वर्षमा एउटा चुलो बेचेको नेसनल ट्रेडिङले 2 दिनमा 350वटा चुलो बेचेको छ। चुलोसँगै 2वटा भाँडा पनि पाइने र गुणस्तर पनि राम्रो भएको सुनेर नेसनल ट्रेडिङमा आएको ग्राहकहरूले बताएका छन्।
बाहिर फेर चाहिँ अब कतिको कति मूल्य गर्यो त्यति जानकारी हुँदैन। यहाँ सरकारले नै एउटा रेट तय गरेको र सरकारी संस्थाबाट कारोबार गरेर अलिक बढी विश्वासिलो हुने लागेकोले बजारको भन्दा यसलाई चाहिँ रोजेको हो।
पाउनु त अब विभिन्न थरीका छन् के अरे, अब कुन कस्तो हो भन्ने कुरा। अब यो अलि राम्रो खाले हो, त्यो राम्रो अनुसार मूल्य कम हो भन्ने सुनियो, अनि त्यही भएर लैजाउँ न त भनेर।
गुणस्तर राम्रो छ भनेर। अब त्यसमा तपाईँको भाडा पनि डबल भयो। मैले पहिला नि युज गरिसकेँ हो, त्योभन्दा यो राम्रो छ कि भनेर।
चीनले अनुदानमा दिएका 11,003 चुलो मध्ये 10,000 चुलो भने अझै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोदाममा नै छन्। ती चुल्लोको मूल्य भने अझै तय गरिएको छैन। उच्च शिक्षाका लागि विद्यार्थीहरूलाई विदेश जानबाट रोक्न भन्दै काठमाडौँमा शैक्षिक मेला गरिने भएको छ। उच्च माध्यमिक विद्यालय सङ्घ हिसानले बिहिबारदेखि काठमाडौँमा शैक्षिक मेला गर्ने भएको हो। हिसानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी गुणस्तरीय शिक्षा दिने शैक्षिक संस्था नेपालभित्रै भएको जानकारी दिनका लागि मेला गर्न लागेको बताएको छ। हिसानका महासचिव लोकबहादुर भण्डारीले जानकारीको अभावमा कतिपय विद्यार्थी विदेश जाने गरेको र उनीहरूसँगै ठूलो धनराशि पनि विदेशी रहेकाले त्यसलाई रोक्ने प्रयासस्वरूप मेला गर्न लागेको बताउनुभयो।
गुणस्तरीय र उत्कृष्ट शिक्षालयहरूले दिने शिक्षाको बारेमा उचित जानकारी र परामर्श नहुँदा र कतिपय विद्यार्थी तथा अभिभावकहरूको विदेश मोहका कारणले उत्कृष्ट शिक्षाको गन्तव्य कुन हो भन्ने बारेमा थुप्रै अन्यलता भएका उदाहरणहरू छन्, जसको कारण शिक्षा प्राप्तिका नाममा ठूलो धनराशि विदेशिएको छ। यस्ता अन्यलताबाट मुक्त हुन र ठूलो धनराशि विदेशी जानबाट जोगाउन तथा विद्यार्थी, अभिभावक, शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई नेपालमै सञ्चालित शैक्षिक संस्थाहरूले दिने गुणस्तरीय शिक्षाका बारेमा जानकारी हासिल गर्ने यो शैक्षिक मेला उपयोगी हुने हाम्रो विश्वास छ।
4 दिन चल्ने चौथो हिसान एडुफेयरमा 100 भन्दा बढी शैक्षिक संस्थाका स्टल राखिने हिसानले जनाएको छ। केही दिन यता निरन्तर घट्दो क्रममा रहेको सेयर बजारमा बुधबार हरियाली छाएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 13.68 अङ्कले बढेको छ। कारोबार सुरु भएको एक घण्टामा 10 अङ्कले ओर्लिएको परिसूचक एक घण्टासम्म स्थिर रह्यो र त्यसपछिको बाँकी समयमा बढेर 1609.11 अङ्कमा पुग्यो। उत्पादनमूलक समूह बाहेकका सबै समूहका परिसूचकले बजारलाई हरियाली बनाएका हुन्। वाणिज्य बैङ्क समूहको परिसूचक 9.41, बिमा समूहको परिसूचक 121.41, जलविद्युत समूहको परिसूचक 18.07 र विकास बैङ्क समूहको परिसूचक 20.9 अङ्कले बढेका छन्। परिसूचक बढेको दिन कारोबार रकम भने घटेको छ। बुधबार 11,53,494 किता सेयर 67,93,54,000 रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नयाँ बजेट पछिको पहिलो दिन मङ्गलबार परिसूचक 21.15 अङ्कले घट्दा 76 करोड 38 लाख रुपियाँको कारोबार भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पुनर्निर्माण प्राधिकरणले निजी आवास बनाउने कामलाई तीव्रता दिन जनप्रतिनिधिलाई उपयोग गर्ने, तेस्रो किस्ताको रकम घर बनाइ नसक्दै स्थानीय तहबाट दिने प्राधिकरणको योजना। लागू गर्ने भनिएको 1.5 महिना बित्दा पनि इम्बोस्ड नम्बर प्लेटको शुल्क नै तय हुन सकेन, मूल्य तोक्ने प्रस्ताव मन्त्री परिषदमा अड्कियो। र भूकम्पका बेला चीनले सित्तैमा दिएका इन्डक्सन चुलो मूल्य घटाएर बिक्रीमा 2 दिनमा 350 वटा बिके। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।